बाहिर त अलि महँगो पर्छ, तर मेरोमा चाहिँ एकदम सस्तो, होलसेलभन्दा नि होलसेल छ क्या मेरो। खतरा छ है, 130 रुपियाँ दर्जन। आज चाहिँ 194 दिन, डे 194। र म अहिले चाहिँ कालीमाटीबाट निस्किँदैछु र कालीमाटीबाट निस्किने क्रममा अहिले करिब 7 बजेको छ कि। पहिले अहिले साथीहरू हुनुहुन्थ्यो, अहिले त म एक्लै हो, एक्लै सामान ल्याउँछु अनि एक्लै हो। र साथीहरू हुँदाखेरि म फर्स्ट पहिले अलि 6 बजे नै खोल्छु भनेर चाहिँ एक्लै गर्न लाग्यो, झन् ढिला गर्न थाल्यो भने झन् गाह्रो भयो भन्दै अब चाहिँ अब फेरि अब बल्खु गएर सामान लाँदाखेरि त अझै आधा घन्टा त बितिहाल्छ। अहिले केरा मात्र लाग्यो, धेरै त लाग्यो होइन। र अहिले चाहिँ म कालीमाटीबाट निस्किँदैछु। अरू बाँकी कुरा चाहिँ निस्केर जाने बेलामा चाहिँ गर्छु। अहिले चाहिँ सिमसिम सिमसिम पानी परिरहेको छ। र अहिले चाहिँ म बल्खु ए के अरे कालीमाटीबाट सिधै बल्खु आएको छु। अनि पुरै हिले टोल के घुम्दै फिर्दै यस्तो आयो कि फेरि। र अब यहाँबाट चाहिँ अलिअलि सामान लानु पऱ्यो, अनि त्यसपछि अब घरतिर लाग्नु पऱ्यो। 5 बजे खोल्ने लक्ष्य मेरो 7 बजिसक्यो भने गाह्रो छ। सोचे जस्तो केही हुन्न भन्दै साँच्चै हो कि केही हुँदैन कि सोचे जस्तो। के भयो 8 बज्न सक्छ, 8, 6 बजे मिनिमम 6 बजे त खोल्नु पर्ने हो। अरू गाडी गइसक्यो होला। हाल बेहाल भएको छ बल्खु बजारको। म कालीमाटी र बल्खुबाट चाहिँ अहिले पसलमा आएको छु र पसलमा आएर सब सामानहरू मिलाएको छु र लगभग अहिले 11 बज्न लागिसकेको छ। अघि चाहिँ उठ्यो, अब अहिले चाहिँ केराहरूको व्यवस्थापन गर्दैछु म। यहाँ झुन्डा राख्दैछु कि म मान्छेलाई आकर्षण गर्नको लागि। यो चाहिँ गाउँको स्पेसल केरा हो। यता पनि झुन्डाएको छु। धेरै घाम लागेको भएर चाहिँ अब यसलाई चाहिँ यहाँ लुकाएर राखेको छु, सुक्छ क्या त्यही भएर। अरू चाहिँ बाँकी यहाँ छ। अब चाहिँ घरबाट खाना आउँदैछ, खाना खान्छु। अनि हिजो आराम गरेको हो, आज म थकान गर्छु। ओके, आजको डे 194। अब म फेरि पनि जाँदैछु पानी छोड्नलाई। दुईवटा अब एकैचोटि बाहुबली भनेर लाँदैछु म। पानी छोडेर आइसकेँ र पानी छोडेर आएर चाहिँ अब खाना आएको छ। अब म खाना खाँदैछु। अब चाहिँ एकदम भेराइटी भेराइटी छ, किनकि सब्जी पसल छ नि त हाम्रो। अहिले सडे गलेको चाहिँ खान्नौँ, तर सर्न लागेको सुकेको चाहिँ हामी खान्छौँ कि, त्यही भएर धेरै आइटम छ है। यो सोयाबिन ब्याग अब सबै हाम्रो पसलको यो। अब चाहिँ म खाना खान्छु अनि त्यहाँ आराम गर्छु। चाहिँ म खाना खाएर पनि एक रत्ती आराम गरेको छैन, एकदम सरसफाइमा एकदम ध्यान दिएको छु होइन। र यहाँ देख्न सकिन्छ एकदम बब्बाल है, जम्मा 130 है, एक दर्जनको 130। बाहिर त अलिक महँगो पर्छ, तर मेरोमा चाहिँ एकदम सस्तो, होलसेलभन्दा नि होलसेल छ क्या मेरो। खतरा छ है, 130 रुपियाँ दर्जन। चाहियो भने आउँदा हुन्छ है, कपुरधारामा छ मेरो पसल। मल्ल लोकेसन हेरेर आइरहनुहुन्छ म्यापमा। ओके भन्दै म चाहिँ यहाँ राखिरहेको छु, टन्नै छ स्टकमा छ। भोलि चाहिँ कृष्ण जन्माष्टमी हो क्या, त्यही भएर चाहिँ अलिक धेरै ल्याएको क्या। ओके, यो त भोलि त गइहाल्छ होइन, तर पनि यसो देखाए पनि। म चाहिँ अझै भन्दै म चाहिँ अझै निरन्तर काममै छु। म अझै यहाँ सरसफाइ यताउता गर्दैछु क्या, मान्छे आकर्षण गर्ने प्रक्रियामा जारी छु म। म बेलुका पख भइसक्यो, पानी डेलिभरी गर्दैछु। आज चाहिँ अलिक धेरै नै भयो पानी डेलिभरी। अहिले चाहिँ भर्खर पानी डेलिभरी गरेर आएको र आज चाहिँ स्पेसल रेस्ट नलिकन काम गरेको, किनकि आज ढिला पनि उठेको थिएँ भन्दै। अब हिजो चाहिँ मैले आज जन्माष्टमी भनेको, तर होइन रहेछ, भोलि चाहिँ रहेछ कि जन्माष्टमी शनिबार। आज चाहिँ शुक्रबार भयो र शनिबार चाहिँ जन्माष्टमी हो। त्यसको लागि भनेर धेरै केराहरू पनि ल्याएको थिएँ। आज लगभग धेरै नै गयो आज केरा पनि, सायद भोलिको लागि भन्नु होला। फेरि भोलि चाहिँ महिनाको अन्तिम शनिबार रहेछ कि, बल्खुमा चाहिँ सधैँ बन्द हुन्छ कि। त्यसैले अब अलिक धेरै छैन केरा, अलिकति मात्र छ। भन्दै अब चाहिँ कति बेला घर जान्छु त्यतिखेर भिडियो बनाउँछु। ओके, डे 84 यहीँ पसलमै बसेर बित्यो, पसलमै। आजको स्पेसल काम चाहिँ म बोरा आलु चाहिँ म सर्लक्क सबै ठाउँ फिजाइदिएको कि, जति जसले जहाँबाट छाने पनि भयो कि, र सानो क्यारेटबाट छान्नु पर्दैन कि, एकदम ठुलो ठाउँबाट छान्न सकिन्छ। अर्को चाहिँ स्पेसली यस्तो फिजाइदिएपछि जहाँ जसले छानिनु भयो कि यहाँबाट जति छानिनु भयो। र कुहिएको बिग्रेको आलु पनि हामीले पनि सजिलै निकाल्न सकिन्छ यहाँबाट। यो चाहिँ भोलिको लागि केरा। अहिले चाहिँ धेरै रात परिसकेको छ, अब 9 बज्न पनि लागिसक्यो। अब चाहिँ म पसल बन्द गरेर चाहिँ जान लागेको छु। सबै पसल चाहिँ बन्द भइसक्यो, देख्न सकिन्छ। अब चाहिँ यहाँ सामानहरू छरपष्ट छन्, अब यसलाई चाहिँ म मिलाउँछु अनि चाहिँ निस्किनु पर्ने हुन्छ घर। चाहिँ म सबै सामानहरू भित्र रेडी पारेर राखिसकेँ। सकिन्छ यहाँको सबै सामानहरू। यो चाहिँ घर लाने हो भोलि कालीमाटीको लागि। र पानीहरू यहीँ हुन्छ र अब चाहिँ सब व्यवस्थापन गरेर अब चाहिँ म निस्किँदैछु अब चिया पसलतिर, मल्ल चियाघर म लाग्दैछु। हो, मल्ल चियाघरतिर। अहिले चाहिँ म चिया पसलमा पनि आइसकेको छु र पछाडि देख्न सकिन्छ हुक्का र यतापट्टि देख्न सकिन्छ पशुपतिनाथ। जय शम्भो भन्दै आजको डे 194बाट नि यहीँ एन्ड हुन्छ। अहिले चाहिँ म किचनबाट चाहिँ बोलिरहेको छु। किचनबाट यहाँ देख्न सकिन्छ, यो बाहिरको सिन हो, यो त चिया पसलको। भन्दै आजको डे 194 पनि यहीँ एन्ड हुन्छ र भोलि चाहिँ जन्माष्टमी, कृष्ण जन्माष्टमी भन्दै कृष्ण जन्माष्टमीको शुभकामना दिँदै आजको डे 194बाट बिदा माग्छु। ओके, बाई, गुड नाइट। भोलि 195 भेटौँ ल। बाई, गुड नाइट, जय शम्भो, हर हर महादेव। कृष्ण भगवान्ले सबैको रक्षा गरून्। राधे राधे।